हेलो साथीहरू, तपाईँहरू बुढी खोला बुढी खोला भन्नुहुन्छ नि, बुढी खोलाको पानी कहिले किन सुक्दैन भन्दाखेरि यो तपाईँ देख्न सक्नुहुन्छ नि, यो भनेको गछिया खोला हो र यो भनेको बुढी खोला हो। यो दुइटै एक ठाउँमा मिक्स भएर यो जोडिएको छ क्या। यो ठाउँ खोज्न मैले धेरै स्ट्रगल गरेँ क्या यो ठाउँ खोज्नलाई। र प्लस यतापट्टिको झुलङ्गे पुल पनि तपाईँ देख्न सक्नुहुन्छ। यो झुलङ्गे पुल, त्यो झुलङ्गे पुलमा पनि म तपाईँहरूलाई एक्सपिरियन्स गराउँछु होइन। तर यो एकदमै राम्रो ठाउँ रहेछ क्या यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो ठाउँ खोज्नलाई चाहिँ मलाई एकजनाले साथीले भन्यो कि यो गछिया खोला र बुढी खोला चाहिँ एकै ठाउँमा मिसिएको छ भनेर। मलाई यो थाहा थिएन कि यस्तो इन्ट्रेस्टिङ ठाउँ हुन्छ भने। यहाँ हेर्नुहोस्, दोमुखे पनि यसलाई भनिन्छ क्या। तपाईँ यो भनेको गछिया खोला अनि यो भनेको बुढी खोला। त्यही भएर यो बुढी खोलाको पानी किन सुक्दैन भन्दाखेरि त यो यसको रहस्य यो पो रहेछ त यार। मलाई यो थाहा थिएन क्या, किनभने यो म पनि यही एरियाको हो, यो खनारे एरियाको हो होइन। तर मलाई आजसम्म थाहा थिएन कि यार गछिया खोला र बुढी खोला एकै ठाउँमा मिसिएको छ भनेर क्या। मलाई यो कुरा चाहिँ लाइफमा फर्स्ट टाइम थाहा भयो कि यो दुईवटा खोला तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो दुइटै एक ठाउँमा मिक्स भएको छ क्या। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो आजसम्म लाइफमा फर्स्ट टाइम मैले थाहा पाएँ, त्यो पनि मलाई मेरो साथीले भनेको होइन। तर पनि म यसरी यसरी घुमेर घुमेर आएँ यो ठाउँ खोज्नलाई। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ तपाईँहरूलाई पनि थाहा थिएन क्या। यो यसको बारेमा साथीले भन्यो र म तपाईँहरूलाई जानकारी गराउँदैछु। यो झुलङ्गे पुल भनेको तपाईँले देख्न सक्नुहुन्छ कि यो गछियाको पनि हो र बुढी खोलाको पनि हो क्या। यहाँ बनाएको भइदिएको भए यो झुलङ्गे पुल होइन, यता बनाएको भइदिएको पनि गछियाको पनि र बुढी खोलाको पनि झुलङ्गे पुल भनिन्थ्यो क्या। यो ठाउँ भनेको तपाईँको सिमरबना हो। यहाँदेखि अझै अलिकति तल गयो भने तपाईँ भाइरल झरना भन्ने ठाउँमा छ कि। त्यही भएर यो ठाउँलाई म खोज्दै खोज्दै आएको। यो ठाउँ पनि एकदमै इन्ट्रेस्टिङ राम्रो छ होइन। सिमरबनाको झुलङ्गे पुल हो। तपाईँ यता गइसकेपछि मोरङ पुगिहाल्नुभयो। गछियाको बाटो यतापट्टि देख्न सक्नुहुन्छ होइन। अनि यतापट्टि चाहिँ मेन भनेको तपाईँले यसमा बालु निकाल्यो भने गछियाको बालु भनिन्छ, गछियाको भन्नुहुन्छ। यता चाहिँ गयो भने तपाईँ चाहिँ यो बुढी खोलाको हो भनेर भन्न सक्नुहुन्छ क्या। गछिया र बुढी खोला दुवै ठाउँमा एकै ठाउँ मिक्स भएर यहाँ यो अब यसलाई बुढी खोला नै भनिन्छ। यसलाई यसरी गएर बुढी खोला नै गइन्छ। यता सिधै गयो भने तपाईँहरू चाहिँ भाइरल झरना झर्ने ठाउँमा जान सक्नुहुन्छ। यहाँदेखि चाहिँ 10 मिनट लाग्छ, हिँड्दै जाँदाखेरि चाहिँ 20 मिनट लाग्छ, साइकलमा गयो भने चाहिँ 10 मिनट लाग्छ। यहाँको देख्न सक्नुहुन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन, गछिया खोला र बुढी खोलाको दुइटै मिलन भएर यता यसरी गइरहेको छ। अनि एउटै खोला बनेको छ, बुढी खोला मात्रै बनेको छ। अनि जुन यतापट्टि जुन पछाडि देख्न सक्नुहुन्छ यो झुलङ्गे पुल होइन, हामी त्यताको पनि एक्सपिरियन्स गर्नेछौँ होइन। त्यसमा पनि हामी चढेर हेर्ने के कस्तो छ होइन। एकदमै राम्रो छ क्या यो झुलङ्गे पुल। यहाँ झुलङ्गे पुलमा आएको छ, म तपाईँहरूलाई आज झुलङ्गे पुलको एक्सपिरियन्स गराउने छु क्या। यहाँ हेर्न सक्नुहुन्छ। र प्लस हामीले उता हेरिसकेको ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ नि, यतापट्टि गछिया खोला भयो, यतापट्टि चाहिँ तपाईँको बुढी खोला, दुइटै मिक्स भएर आएको छ। यहाँ देख्न सक्नुहुन्छ, यसलाई दुमुखे ठाउँ पनि भनिन्छ होइन। प्लस उता रिसोर्ट पनि छ होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो र एकदमै इन्ट्रेस्टिङ ठाउँ छ क्या यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो यहाँको भ्यू चाहिँ यतैबाट तपाईँ सिधै यसरी गयो भने पर चाहिँ बुढी खोला आउँछ। यो पनि बुढी खोला नै हो, यसलाई जहाँ गए पनि बुढी खोला नै भनिन्छ कि। तर यो बुढी खोला यहाँ गइसकेपछि तपाईँले भाइरल झरना ठाउँ देख्न सक्नुहुन्छ होइन। तर यहाँको भिड चाहिँ एकदमै राम्रो छ क्या। यहाँको पनि यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ यो बुढी खोला र गछिया खोलाको दुइटैको पुल रहेछ। यो बुढी खोला र गछिया खोलाको दुइटैको यो झुलङ्गे पुल हो क्या, एउटैको भन्न सकिँदैन। त्यहाँ जब तपाईँ अघि मैले तपाईँलाई देखाएको थिएँ नि, त्यहाँ पर देख्न सक्नुहुन्छ नि, जो यो गछिया खोला र यो बुढी खोला चाहिँ दुइटै खोला एकै ठाउँमा मिसिएको देख्न सक्नुहुन्छ क्या। यहाँको भिड चाहिँ एकदमै राम्रो छ क्या। तपाईँहरू पनि आउनु घुम्न नपाए पनि यहीँदेखि एक्सपिरियन्स लिनु। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि सिधै गयो भने तपाईँ उहाँ भाइरल झरना झर्ने ठाउँमा जान सक्नुहुन्छ होइन। यता हेर्नु तपाईँलाई झुलङ्गे पुलको मेन भ्यू चाहिँ यहाँ होइन, यहाँ यता पनि हेर्न सक्नुहुन्छ। आज झुलङ्गे पुलको पनि भिडियो बनायो होइन लास्टमा होइन। अनि प्लस यता चाहिँ ती दोमुखेको चाहिँ बनायो कि बुढी खोला र गछिया खोला एकै ठाउँ मिक्स भएको छ होइन। त्यही भएर मलाई पनि बिदा दिनु। बाई फ्रेन्ड्स, हेर्नुभयो तपाईँहरूलाई कस्तो एक्सपिरियन्स लाग्यो कमेन्ट बक्समा लेख्नु। बाई।